के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
ल्याउनु पर्छ, दिगदार छ।
रोइहाल्नुपर्छ मान्छे
बालखामा यस्तो थिएन होला, अचेल बालखा भइरहेछ, के गर्नु।
चाहिँ भन्छु कि उहाँको उपचार हुन यो हाम्रो भनौँ नेपाल अधिराज्यभरमै हामीहरूको यसको लागि उपचार निवारणको कुनै एउटा सेवा सुविधा छैन होला त्यो ठाउँमा। केही चाहिँ छ होला। अब अगाडि त अब 18-20 वर्ष द्वन्द्वकाल चलो के गरो होइन, त्यसले त्यति बेला पहल भएन। अहिले स्थानीय सरकार आइकन स्थानीय सरकारले केही पहल गर्दै केही राहत त उसलाई पनि यसो दिन्थ्यो कि उपचार सेवा उपचार खर्च दिए त्यो पनि उपचार हुन्थ्यो कि। अहिले त उपचार गर्ने क्षमतै पनि अलिक कम कमै भइरहेको छ यहाँ पनि।
गर्मी हुन्छ क्या र, निकै छटपट गर्छ, सुत्दा पनि सुत्दैन। म त
बिचरा गर्मी
योसँग 4-5 खेप भइसक्यो मान्छे आएका, आउनु चाहिँ
फेरि अनि आँसु आउन केही नआउन
ल्याउनु पर्छ, दिगदार छ।
रोइहाल्नुपर्छ मान्छे
बालखामा यस्तो थिएन होला, अचेल बालखा भइरहेछ, के गर्नु।
के हुन्छ नि त अब केटाकेटी हुन्जेल हुर्काइ बढाइ गर्न गाह्रो, हुर्काइ बढाइ गरिसकेपछि आफूलाई ढुक्क हुन्छ भन्नु झन् दुःख भयो नि त।
त्यही त।
अहिले चाहिँ दुःख भयो सबै। आमालाई त गुमत
सोर्नुपर्छ।
अब नुहाउन धुवाउन जम्मै नि लुगा धोइदिने नुहाउनु।
अब
खाना चाहिँ आफै खानुहुन्छ कि खुवाइदिनुपर्छ खाना?
ऊ आएको बेला पिसा पिसा आफै गर्छु, नभएको बेला उतै गरिदिन्छ, सोरेर
खान्छ सन्चो
खाना आफै
खानु पऱ्यो।
भएकालाई अलिक यस्तो अलिक सन्चो भइरहेछ, हिजो आज खान्छ, आफै खान्छ
आफै खानुहुन्छ खाना चाहिँ? ओके।
खाना चाहिँ। तर कहिले चाहिँ उठ खाना भन्दाखेरि उतै मात्रै उभैमा हेरेको हेरै खाँदै खाँदैन,
खान्छु भन्ने छैन,
हजुर।
अलिक दिक्क लाउँछ।
खान्न नि छैन।
अनि रिसाएर त्यसै थोपारिदियो।
दर्शकवृन्द, यतिखेर तपाईँहरू हामीलाई हेरिरहनु भएको छ। यतिखेर हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 स्थित छौँ। यहाँनिर तेह्रथुम जिल्लामा बसोबास गर्ने डिक बहादुर खड्का,
तेह्रथुम जिल्ला सुदा गाउँपालिका
तेह्रथुम जिल्ला सुदा गाउँपालिका
वार्ड नम्बर 6
वार्ड नम्बर 6 मा बसोबास गर्ने डिक बहादुर खड्का
बस्ने। अहिले 6 हो नि, अहिले 6 नम्बर भयो।
ए अहिले सबै ए।
को घरमा हामी छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ, उहाँ हुनुहुन्छ डिक बहादुर खड्का। उहाँ चाहिँ यसरी साङ्लोमा बाँधिएर बस्नुभएको चाहिँ ठ्याक्क आज 40 वर्ष पुरा भइसकेको छ। उहाँहरूको परिवारसँग पनि केही कुरा गरौँ र बिरामीको प्रकृति के हो भनेर चाहिँ बुझ्नको निमित्त हामी यहाँ आएका छौँ। र उहाँको जन्म चाहिँ 24 सालमा जन्म भएको भनेर चाहिँ उहाँको पिता नेर्पसिंह खड्का र आमा हिमादेवी खड्काले बताउनु भएको छ। हाल उहाँहरू चाहिँ तेह्रथुमबाट इटहरी उपमहानगरपालिका वडा नम्बर 20 मा बस्दै आउनुभएको छ। उहाँहरू यहाँ तेह्रथुमबाट बसोबास गरेर आउनुभएको चाहिँ 11 वर्ष पुरा भइसकेको छ। उहाँलाई यो बिरामले चाहिँ 36 सालदेखि चाहिँ यो बिरामले भेटेको भन्ने कुरा उहाँहरूको बाबा मम्मीबाट चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र उहाँहरूको उमेरको हिसाबले हेर्ने हो भनेदेखि आमाको उमेर चाहिँ अहिले 72 वर्ष पुरा भएको छ र त्यसै गरी बाबा हुनुहुन्छ नेर्पसिंह खड्काको उमेर हो भने 79 वर्ष पार गरिसक्नु भएको छ। उहाँहरूको चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ उहाँहरूको इच्छा चाहिँ के छ भने स्थानीय सरकारले चाहिँ छोराको निमित्त चाहिँ केही गरिदिएदेखि हामी आभारी हुन्थ्यौँ भन्ने खालको कुराहरू चाहिँ गरिरहनु भएको छ। आउनुहोस्, उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ र केही स्थानीयसँग पनि हामी कुराकानी गर्नेछौँ। र यतिखेर हुनुहुन्छ यहाँनिर उहाँको मम्मी हुनुहुन्छ, उहाँसँग केही कुरा गर्छौँ। त्यसपछि हामी बाबासँगको कुराकानी, उहाँको बुवासँगको कुराकानीलाई हामी जोड्नेछौँ। आमा, 36 वर्षको उमेरदेखि चाहिँ उहाँलाई यो बिरामीले भेटेको भन्ने, 36
36
36 सालदेखि,
सालदेखि, ओके, 36 सालदेखि चाहिँ यो बिरामीले भेटेको भन्ने
सालदेखि नै,
36 सालदेखि, 36
खालको कुरा
36 सालदेखि हो।
सालदेखि बिमारी।
आएको छ होइन। 36 सालदेखि चाहिँ बिरामीले भेटे पश्चात तपाईँहरूले उपचारको लागि चाहिँ कहाँ लानुभयो, के उपचारको प्रक्रियाहरू के गर्नुभयो कि गर्नु भएन तपाईँहरूले?
त्यही नर्सिङ होममा लग्यो, अन्त लगेर उपचार गरिएन।
नर्सिङ होममा मात्र लानुभयो। नर्सिङ होममा लाँदाखेरि चाहिँ यो बिरामीलाई देखेर चाहिँ नर्सिङ होमको कुरा के आएको थियो?
ज्ञानेन्द्रले अब यो मिर्गी रोग हो, निको हुँदैन भनिदियो। उसले दबाई सबाई दियो, 1-2 वर्ष खाइयो त्यो दबाई, त्यहाँदेखि केही पनि भएन, त्यहीँ दबाई पनि छोडिहाल्यो खान।
तपाईँहरूको सन्तान कतिजना हुनुहुन्छ?
मेरा सन्तान
हजुर,
5जना 6जना
5जना छोराहरू, 5 भाइ छोरा।
5जना छोरामा जेठा छोरा उहाँ हुनुहुन्छ
5 भाइ छोरा, जेठो छोरा
जेठा छोरा।
बिरामी। परिवार कसरी चलिराखेको छ? अब एकजना त बिरामी नै हुनुहुन्छ, तपाईँहरू पनि एकदम बुढो हुनुभएको छ होइन। अब कमाइ खाने त उमेर पनि छैन तपाईँहरूको, अब एकदम रेस्ट
परिवार त
छैन।
गर्ने उमेर हो होइन।
उमेरै छैन, अब के गर्नु।
यो उमेरमा आएर यो छोरा यस्तो अवस्थामा हुनुहुन्छ।
अरू छोरा छुट्टी भिन्न भएका छन् होइन।
हजुर,
अब माइलो छोरा उहाँहरूसँग बस्नु भएको छ, अहिले विदेशतिरै छन् ऊ, उहीँबाट यसो त्यसो गरेर दुई चार पैसा कमाएर पठाइन्छन्, त्यसैले दुःख जिउलो चलिरहेको छ भनौँ न।
त्यस उहीँबाट त्यसैले चलेका छ महाराज।
ओके, तपाईँ पनि यता आएर बसिदिनु न, म तपाईँलाई पनि त्यो आग्रह गरेँ कि। हजुरको शुभ नाम चाहिँ के भन्नु?
निरूपबहादुर खड्का। निरूपबहादुर खड्का।
निर्पबहादुर खड्का। तपाईँ स्थानीय हुनुहुन्छ या आफन्त के हुनुहुन्छ?
म नाति।
उहाँको नाति। ओके, नाति बाजेको नाम लगभग उस्ता उस्तै रहेछ होइन। तपाईँ एकजना उहाँको आफन्त भएको नाताले, छिमेकी भएको नाताले के भन्नुहुन्छ उहाँलाई? तपाईँ त नजिकबाट हेर्दै आइरहनु भएको छ उहाँलाई, जति सालदेखि बिरामीले उहाँलाई भेट्यो तबदेखि तपाईँले हेर्दै आइरहनु भएको छ।
हेरिरहेको छ, देखिरहेको छु पहिलादेखि नै।
यो के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म चाहिँ भन्छु कि उहाँको उपचार हुन यो हाम्रो भनौँ नेपाल अधिराज्यभरमै हामीहरूको यसको लागि उपचार निवारणको कुनै एउटा सेवा सुविधा छैन होला त्यो ठाउँमा। केही चाहिँ छ होला। अब अगाडि त अब 18-20 वर्ष द्वन्द्वकाल चल्यो, के गरो होइन, त्यसले त्यति बेला पहल भएन। अहिले स्थानीय सरकार आइकन स्थानीय सरकारले केही पहल गर्दै केही राहत उसलाई पनि यसो दिन्थ्यो कि उपचार सेवा उपचार खर्च दिए त्यो पनि उपचार हुन्थ्यो कि। अहिले त उपचार गर्ने क्षमतै पनि अलिक कम कमै भइरहेको छ यहाँ पनि, किनभने एउटाले यत्रो जन पाल्नु परेको छ। अब बिरामी रात दिनको होइन, अब बुढाबुढी बाबुआमा, अब नानी एउटा जोडा छन् सानसाना, अब यता त्यता अब पढ्न जान्छन्, तिनीहरूलाई पालन पोषण गर्ने गाह्रो भइरहेको छ।
हामी त अब गर्नै नसक्ने नि, पालो परिवार
अलिकति उपचार खर्च अथवा यस्तो अपाङ्ग असहाय यस्तालाई अलिकति केही सरकारले अब वरपर त गरिरहेको छ होइन। अब यो बिरामको लागि चाहिँ पहल भएको छैन।
तपाईँहरूले स्थानीय सरकारलाई यो कुरा राख्नुभएको छैन?
होइन, स्थानीय सरकारलाई एक दुईचोटि राख्न चाहिँ राखेको होला होइन, हामीहरूले राख्न चाहिँ, तर अब हाम्रो मणिजीले के भन्नुहुँदैछ होइन, म त भेट भएको छैन।
राखेको खै मणिजीलाई राखेको 2 खेप 3 खेप आउँछु भन्यो भने त्यत्तिकै।
मणिजीले राख्नुपर्ने कुरा हो यो, वार्डमा राखेपछि उहाँले पेस गर्ने कुरा हुन्।
हजुर,
देवीले पनि लेखेको,
वडामा त तपाईँले भन्नुभएको छ नि?
वार्डमा भनेको छ अरे। मेरो श्रीमती अहिले लडे 5 वर्ष भयो, अहिले गुमुत एकै ठाउँमा छ होइन।
हजुर हजुर,
अब मैले पहल गरेर अब महिला सङ्घ गइकन अब परिचय पत्र बनाइवरी अहिले अब 2-3 हजार रुपियाँ महिनाको भत्ता दिन्छ होइन। अब त्यसरी पनि खुवाउने ऊ पनि पो छैन, माध्यम पनि छैन उहाँसँग बनेको होइन।
छैन, हो हो हो,
हाम्रो चाहिँ बनेन।
त्यतिको अब 1000 र 2000 थियो, अहिले 3000 भयो, 2000 भइरहेछ होला होइन, भयो होला यस तालदेखि। अब 2000 भइदिए पनि त यसो 50 रुपियाँका दरले दिनमा यसो केही खान मन लाग्यो यसो त्यसो त्यसो ल्याउने खाने यस्तो हुन्थ्यो होला त्यो बिरामीको लागि होइन।
धेरै सहज हुन्छ एकदमै।
सहज हुन्थ्यो होला कि भन्ने लाग्छ। अब कसो हो, पहल गरिदिनु होला न।
वडालाई भन्नु ठिकै छ, हामी पनि त्यो ठाउँसम्म हामी पुग्नेछौँ। यो त्यसैको लागि तपाईँहरूलाई भेट्न हामी आएका छौँ होइन। सायद तपाईँहरूले गाविसमा कुरा गर्नुभएको छ, वडामा कुरा गर्नुभएको छैन, वडाबाट सायद पुग्ला नि त, स्थानीय सरकारसम्म पुग्ला।
पुग्नु चाहिँ पर्ने हो, किन को सुनवाई भएर पनि उहाँले त्यति ऊ खाडा लाउनु भएन, निगरानी गर्नु भएन।
अब एउटा निवेदन दिनु भनेर
अहिले बुवा तपाईँहरूसँग चाहिँ को बस्दै हुनुहुन्छ?
हिजो आज चाहिँ
कुन छोरा बस्नुहुन्छ तपाईँहरूसँग अहिले यहाँ?
माइलो छोरा,
माइलो छोरा
माइलो छोरा
माइला छोरासँग बस्नुहुन्छ?
माइलो छोरा, माइलो अहिले विदेशमा छन् हो।
के
हजुर,
विदेशबाट यो दुःख जिलो गरेर यहाँ जान छोराछोरी बाबुआमा पालिराखेको छ होइन।
पालेको छ उसले।
विदेशमा बसेर उहाँको दाई अनि तपाईँहरूलाई हेरिरहनु भएको छ।
हेरिराखेको छ, हेरिराखेको
हेरिरहेको
एकजनाको कमाइले अहिलेसम्म त्यागिरहनु भएको छ।
चलिराखेको छ भनौँ न, चलाउँदै गरेछ दुःख सुख होइन।
विदेश कुन देश हुनुहुन्छ उहाँ?
कतार होइन, कतार हो।
छ। कता
कति साल भयो उहाँ चाहिँ विदेश जानुभएको?
भयो नि 10-12 वर्ष कति भइसक्यो।
9-10 साल भयो,
घर आउँदै जाँदै त गर्नुहुन्छ होला नि।
आउँदै जाँदै
2 वर्ष 3 वर्षमा
त्यसो भनेपछि उहाँकै कमाइले गर्दाखेरि अलिअलि जे जसो चलिराखेको छ उहाँलाई।
चलिराखेको छ।
चलिरहेको छ।
ओके, आमा केही भन्नुहुन्छ तपाईँ? अहिले हामीलाई हेरेर बस्नुभएका होइन, लगायत चाहिँ यो सायद तपाईँको कुरालाई हामी पनि स्थानीय सरकारसम्म पुर्याउने हामी कोसिस गर्नेछौँ। केही भन्नुहुन्छ तपाईँको कुराहरू?
सहयोग गरिदिए हुन्थ्यो भन्ने त।
त्यसो गरिदिए हुन्थ्यो भन्छु नै।
सहयोग गरिदिएदेखि राम्रो हुन्थ्यो होइन?
हामी मऱ्यौँ भने नि यसो
यो उपचार भयो नि, सहयोग भयो नि, के चाहिँ हुन्छ त्यही गरिदिएदेखि हुन्थ्यो भन्ने हामीलाई ठुलो आशा। उपचारै गर्छौँ हामी लगेर भन्नु पहिला चाहिँ भाइहरू आएर दुई भाइ आएर काठमाडौँदेखि आएर गरेर लिएर गए खोइ त्यहाँदेखि त्यहाँ
ए हजुर, त्यसपछि कन्ट्याक्टमा आएनन्। उपचारै गर्छौँ भन्ने पनि कुरा गरेको थिएँ तपाईँले।
होइन उपचार होइन, उनीहरूले चाहिँ हामी उपचारै गर्छौँ लगेर भनेर, हामी लगेरै उपचार गर्छौँ, कहाँ लानुपर्ने हो भनेर कुरो गरेर जानुभएको। खोइ
अनि अरू तपाईँको अरू छोराहरू चाहिँ कता हुनुहुन्छ?
अरू छोरा पहाडमा छन्, दुई भाइ, एक भाइ यहाँ परतिर छ छुट्टिएर बसेको।
पाहाडमा हुनुहुन्छ। अरू छोराहरूबाट चाहिँ कस्तो छ उहाँलाई साथ सहयोगहरू चाहिँ?
अरू
बेला बेलामा आउने यसो चाहिँ उपचारहरू गराउने?
ए कहिलेकाहीँ आएर अब आउँछन्, हेर्छन्, हेर्न ओर्न।
आउँछ नि त, यो दारी काटिदिनु पऱ्यो।
अब कान्छो छोरा त सबै थोक गरिदिन्छ नि, अब यहाँ छ छुट्टिएको पर छ, घर आएर त उनीहरूले त्यसलाई गर्ने, त्यो दारी काट्ने, त्यो कपाल
कहिलेकाहीँ साह्रो बिरामी भएको बेला
के गरेका बेला त
काटिदिने, कहिलेकाहीँ
रिस उठ्यो भने
गरिदिन्छन् आएर।
हजुर हजुर।
ऊ पर पुर्याउँछ हुत्याएर, साह्रो बिरामी भएको बेला।
गर्नु पऱ्यो नि त। अब आफू देख्थिनँ, यहाँबाट यताउति आयो भने उखमा पुर्याइदिन्छ मान्छे, फ्याँकिहाल्छ।
ए आउने भेटघाट गर्ने त छ दाजुभाइको।
छ
दाजुभाइको छ नि त, छ नि दाजुभाइको त।
त्यो बेला बेला केले छोपेको छोपेको यहाँ बिरामी भयो अन्त कतै निक्लिन दिँदैन, उता ढोका ठोकेर सबैतिर ठोकेर, अनि कोही बाहिर बस्यो कोही माथि ठोकेर माथि बसे, राम्रै हानेर फाने गर्छ मार्न जस्तो।
त्यति मजाले नबोल्नु हुँदो रहेछ उहाँ। पहिल्यैदेखि यस्तो हो कि पछि बिरामीले भेटेपछि यस्तो भएको?
होइन, यो बिरामले भेटिकन हो,
बिरामीले
बेरामले भेटिकन यस्तो भयो, बोली नै छैन नि त, र
बिरामले भेटिकन हो, एकसुर भएको हो।
पहिला त राम्रो थियो नि,
पहिले त राम्रो छ नि, हिँडडुल काम गर्ने यता त्यता सबै थोक थियो नि।
बोली नै एक कोरिए जस्तो। अनि धामीले लुट्नेको प्रार्थना र यस्तालाई भनेर उहाँ माङ्लोबारे धामी रहेछ, ल्याएर लाइयो, त्यसले पनि नआएको, आउँदा आउँदै आएन,
पानीमा आउँछ।
ए
निको पार्न नसक्ने भएर पनि नआएको होला।
40 वर्ष भइसक्यो उहाँ यसरी साङ्लामा बाँधिनु भएको।
अनि सानो पीडा हो त,
अनि 40 वर्ष भनेको
एक जुग भनौँ न होइन, एक जुगै भइसक्यो नि।
40 वर्षमा ठ्याक्कै 36 सालदेखि भेटेर 40 साल भयो, 40 वर्ष
भयो।
24 सालको जन्म, 36 सालमा यस्तो। कति वर्षको उमेर? 24, 24, 36 कति वर्ष? 12 वर्षको उमेरबाट यस्तो भएको।
12-13 वर्ष।
12-13 वर्षको उमेरमा यस्तो बिरामी हुनुभएको।
यतिको भएर यसो बाहिर जान्छु भन्दा पनि लान सकिन्छ, ओछ्यानै बिगार्दा त के भन्नु।
कहिलेकाहीँ यताउता घुमाउन लानुहुन्न?
कहाँ सकिँदैन नि त, त्यस्तो भुत्क्यो भनेर अब त्यस्तो बिरामले त्यतिबेला भेट्यो भने त मान्छे कसलाई मारिदिन्छ भन्ने डर हुन्छ नि त।
कहाँ लान सकिन्छ हौ? अब त त्यो बिरामीले भेट्ने बेला तपाईँहरू यहाँ आउनुभयो भने छक्क पर्नुहुन्थ्यो,
कहिलेकाहीँ छततिर यताउता लानुहुन्न?
होइन, छततिर त सुर त्यसरी आएको बेला त आफै पनि साङ्लो खुस्काइदिनु पर्छ, खुस्काइदियो भने पनि छततिर डुल्छन् एकछिन। तर अब बिरामले भेट्यो है भन्ने एउटा लक्षण हुन्छ नि त होइन, लक्षण भेटेपछि अनि ल्याएर बाँधिदिनुपर्छ क्या।
ए
सकिँदैन नि, ल्याउनै सकिँदैन, मान्दै मान्दैन।
ए बाहिर अब लाँदा लाँदै त्यस।
ढोका ठोकेर त्यहाँ लानुपर्छ,
अन्त गाउँ सबै उल्टिनुपर्छ अनि नभए सकिँदैन।
यी ढोका जम्मै ठोकेर नि टोइलेट लानुपर्छ,
कहिले भित्रै बस्छ, बसे बसे निक्लिँदैन बाहिर गएर।
कहिले त्यो भित्रै गएर उहीँ बसिरहन्छ, आउँदैन, मान्दैन।
यस्तो कष्ट छ, दुःख।
अनि आइज लिन आयो, आइज भनेर करायो भने आइलाग्छ।
जे भए नि यसो गरिदिएदेखि हामी मरे पनि खान्थ्यो होला भनेर नि।
के छ? दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ, यो भिडियो पनि हेरिसक्नु भएको छ। हाम्रो बिरामीको बुवा आमाको कुरा अनुसार चाहिँ स्थानीय सरकारले केही गरिदिएदेखि भोलिको दिनमा थोरै भए पनि स्थानीय सरकारले हेरिदियो भने अलिकति सहज हुन्थ्यो भन्ने खालको उहाँहरूको कुरा छ। र यो भिडियोलाई हेरिसकेपछि जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला ताकि त्यो ठाउँसम्म पुगोस्।
इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को वडा प्रतिनिधित्व हाम्रो मणिराम श्रेष्ठले गर्दै हुनुहुन्छ र उहाँसम्म पनि यो भिडियो पुगोस् ताकि उहाँहरूलाई पनि भनिसक्नु भएको रहेछ यहाँबाट। तर अहिलेसम्म उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूले पनि केही पहल नगर्नु भएको भन्ने कुरा आएको छ र यदि उहाँले पनि हेरिरहनु भएको छ भने यदि केही गर्न सकिन्छ, वडाबाट केही गर्न सकिन्छ र स्थानीय सरकारसम्म केही गर्न सकिन्छ भनेदेखि हाम्रो मणिराम दाईलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, उहाँको लागि केही गरिदिउँ। धेरै गर्न नसके पनि जे गर्न सकिन्छ, जति गर्न सकिन्छ उहाँलाई बाँचुन्जेल धेरै नभए पनि 5 रुपियाँको दरले भए पनि उहाँलाई मन लागेको कुराहरू केही चाहिँ दिलाउन सकेदेखि अलिकति ठुलो धर्म हुने थियो म भन्न चाहन्छु। र यदि तपाईँहरूले पनि केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि उहाँलाई हेरेर, उहाँको अवस्थालाई हेरेर अब कुरा गरिसक्नु भएको छ, जन्मजात रोग हो, उपचार त सम्भव छैन। तपाईँको धेरै 40 वर्ष भइसक्यो यो बिरामी भएको, साङ्लामा बाधिएर बसेको र अलिकति यो साङ्लाबाट चाहिँ के राहत मिलोस् र उहाँ चाहिँ अब जति रहनुहुन्छ रहन्जेलसम्म पनि अलिकति केही होस् भनेर केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सहयोग गरिदिनु पनि सक्नुहुन्छ, यही म रिक्वेस्ट गर्न चाहन्छु भन्दै हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार।